पुलिसलाई उक्साउने पनि आउँछन् है, कोहीले चाहिँ केही नगरौँ भन्ने नै आउँछन्। म यति भन्न चाहन्छु, यदि तपाईँले यो चाहिँ अहिलेको यो श्रीकृष्ण विक लगायत, म अहिले श्रीकृष्ण विक मात्रै भन्दिनँ, म श्रीकृष्ण विक लगायत अजित मिजार, इनिसा विक, यी जति पनि अहिले मरेका यी दलित एक समग्रमा सबैले न्याय पाएन भने हिजो यो सरकार परिवर्तन हुनको लागि 24 घन्टा लागेको थियो। दलितले आन्दोलन गरेर वास्तवमै जनआन्दोलन गर्नु पर्यो भने 12 घन्टा पनि लाग्दैन साथीहरू। यिनीहरूले के सोचिरहेछन् भने एउटा श्रीकृष्ण विक मर्यो, यसलाई न्याय नदिएर यी दलित कचेडा हुन्, यी कचेडालाई चाहिँ जे गरे नि हुन्छ भन्ने सोचेको छ भने 60 लाखबाट बरु हामी 60 लाखै मर्न तयार छौँ, तर हामीले न्याय पाएनौँ भने हामी पूर्व पश्चिमदेखि होइन सम्पूर्ण 77 जिल्लाका दलितहरू चाहिँ हामी चाहिँ यहाँ काठमाडौँ उतारेर आन्दोलन घोषणा गर्छौँ। यो कुरा हेक्का हो सरकारलाई। यदि उसले यो अहिले पनि यो के अरे चाहिँ यो श्रीकृष्ण विकको जुन यो घटनालाई पनि तपाईँको भोलि दबाउने कोसिस गर्यो भने सरकारले हेक्का राखोस्, दुई तिहाई बहुमतको सरकार छ, उसले चाहेको भए यो 12 घन्टाको चाहिँ नि तपाईँको चाहिँ जम्मा 12 घन्टामा चाहिँ फैसला हुने केस आज तपाईँको 1 महिना 30 दिनसम्म पनि फैसला नगरौँ भनेको दालमा कुछ काला है साथीहरू, यो कुरा बुझ्नुपर्छ। यो त अहिले बच्चालाई गएर सोध्यो भने पनि श्रीकृष्ण विकको केस छ जुन घाम जस्तै छर्लङ्ग छ। सबैलाई सोधौँ न अहिले यहाँ आउनेहरूलाई थाहा छ कि हामी यहाँ घाम ताप्न बसेको हो, काम नपाएर बसेको हो। उसले हेप्यो कि अब उसले हेपेको भएर चाहिँ अब हामी आन्दोलनमा उत्रिन बाध्य भयौँ साथीहरू। अस्ति तपाईँको यो अहिले श्रीकृष्ण विकको चाहिँ नि तपाईँको पोस्टमार्टमको रिपोर्ट आजसम्म 4 चोटि सारिसक्यो। अस्ति बिहिबार दिने भनेको थियो, त्यसपछि फेरि आज सोमबार भनेको अहिलेसम्म हामीलाई खबर आएको छैन। यदि तपाईँको चाहिँ उसले सक्दैन, यदि पुलिस प्रशासन र सरकारले छानबिन गर्न सक्दैन भने खुर्कोटको चाहिँ प्रहरी चौकीको चाहिँ जुन इन्चार्ज हुनुहुन्छ उहाँलाई हामीलाई जिम्मा लाओस्, हामी 1 घन्टामा निकालिदिन्छौँ यो केस। खुर्कोटको इन्चार्जलाई मात्रै हाम्रो अगाडि ल्याएर माइतीघर मण्डलमा लिएर आएर यी सार्वजनिक गरिदिन्छौँ हामी, यी दुधका दुध पानीका पानी छुट्याइदिन्छौँ, हामीलाई अनुसन्धान गरिरहनु पर्ने जरुरत छैन। यो साधारण केसमा चाहिँ यति ढिलाइ गर्नु भनेको चाहिँ एकदमै यो नालायक सरकार, यो नालायक रहेछ झन् यो दुई तिहाई बहुमतको सरकार भनेको। यो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यस्ता यी साना झिना मसिना यी केस नहेर्ने है। उसले गरेको काम होला न, उसले के गरिरहेछ कसो गरिरहेछ यो हामीलाई सरकारको विषय भएन, तर यो मुद्दालाई राजनीतिकरण नगरियोस् यति भन्न चाहन्छु म। सम्पूर्ण चाहिँ तपाईँको देश विदेशमा रहनुभएका दलित साथीहरू है, आदिवासी, मुस्लिम, थारू, बाहुन जसुकै हुन्, अहिले हामीलाई साथ दिनुहोस् है। हाम्रो चाहिँ सधैँभरि हामी दलित भनेर हेप्पिएर च्यापिएर है थिचिएर है हामी मर्न नपरोस्। अब पनि हामी त्यसरी मर्नुपर्छ भने हामी सबै मर्न तयार छौँ, हामी मर्नका लागि आन्दोलनमा उत्रिँदैछौँ। तपाईँहरूलाई अनि यदि छिसिक्का पनि हाम्रो यति पनि भन्छौँ, हामी शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो पहिला। यदि हामीलाई जिस्काउने कोसिस गरियो भने, यदि हामीलाई चाहिँ लखेट्ने कोसिस गरियो भने भोलि त्यसको जिम्मा चाहिँ यो दुई तिहाई बहुमतको बालेन सरकारले लिनुपर्छ, सम्पूर्ण दलितको जिम्मा बालेनले लिनुपर्छ। यदि बालेनले सोचिरहेको छन् र यो केस चाहिँ मैले अहिले केही गरेर चाहिँ कि प्रधानमन्त्रीको कानमा नपुगेको हो यो केस, कि प्रधानमन्त्रीलाई यो चाहिँ अहिले श्रीकृष्ण विक मरेको यो दुनियाँ यहाँ के के भइरहेछ, दलितका के के भइरहेछन्, यो मुद्दाहरू चाहिँ के बालेनको कानमा पुग्दैन? कि ऊ चाहिँ कोठे प्रधानमन्त्री हो कि कोठामा मात्रै सीमित हो प्रधानमन्त्री? प्रधानमन्त्री भनेको त सिङ्गो 3 करोड जनताको प्रधानमन्त्री हुनु पर्यो नि त। कहाँ के भइरहेछ सिसिका देशमा, कहाँ के घटना घटिरहेछ, त्यो हरेक कुराहरू थाहा पाउनुपर्छ। आज चाहिँ जो मान्छेले चाहिँ नि बच्चा मरेको छ ऊ चाहिँ यो माइतीघर मण्डलामा आएर आज 1 महिनादेखिबाट चाहिँ यहाँ बसिरहेको छ, न्याय पाउँछ। घाम पानी बर्खायामको बेला छ, घाम पर्छ लाग्छ, कहिले पानी पर्छ, भोलि ऊ बिरामी भएर मऱ्यो भने न्याय कसले माग्ने? उसको आमा नै मऱ्यो भने अनि कसले माग्ने न्याय? त्यस कारणले अब ढिला सुस्तरी हुँदैन, हामी एक्सनमा जाँदैछौँ। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।